कि 28 तारिकको दिन हामीले एउटा अल्टिमेटम दिएको थियौँ कि तपाईँहरूले 72 घन्टाभित्र पनि हामीलाई यसपालिको 18-19 को बोनसको मिटिङको लागि पत्रचार गरेन भने हामी 73 घन्टादेखि हामी सडकमा उत्रेर आन्दोलन गर्छौँ भनेको थियौँ। र त्यसको बाद मिनिमम वेज एउटा श्रमिकले काम गरेर घरमा 3 जना परिवार पालिन्छ मात्रै हो हाजिरा हाम्रो। रासिनको पैसा पनि त्यहाँनिर हाम्रो जोड भनेदेखि त्यो 9 रुपियाँ त यहाँनिर हाजिरामा जोडिँदैन नि हामीलाई। त्यो कारणले 50 रुपियाँ कमाउनुहुन्छ। अनि त्यो 150 रुपियाँ कमाएकोले 3 महिनाको मासुको दाम 200 रुपियाँ। आज 1 केजी मासुको दाम नआउने पैसामा हामीले काम गर्नुपर्छ, पर्दैन भन्नुहोस्। कुनामा जानुहोस् त, आज बेडी बनाउनुले पनि मिनिमम वेज एउटा श्रमिकले काम गरेर घरमा 3 जना परिवार पालिन्छ मात्रै हो हाजिरा हाम्रो। रासिनको पैसा पनि त्यहाँनिर हाम्रो जोड भनेदेखि त्यो 9 रुपियाँ त यहाँनिर हाजिरामा जोडिँदैन नि हामीलाई। त्यो कारणले 50 रुपियाँ कमाउनुहुन्छ। अनि त्यो 150 रुपियाँ कमाएकोले 3 महिनाको मासुको दाम 200 रुपियाँ। आज 1 केजी मासुको दाम नआउने पैसामा हामीले काम गर्नुपर्छ, पर्दैन भन्नुहोस्। कुनामा जानुहोस् त, आज बेडी बनाउनुले पनि याद गर्नुहोस् त, दुरुस जानुपर्छ घरमै गाडी, बिमारी हुँदा पनि पठाइदिनु नि गाडी है, पठाउँछ छैन त बिमारी हुँदा गाडी पठाइदिनु पर्ने हो नि त, पठाउँदैन त। त्यसले गर्दा जबसम्म कमानको मान्छे एक हुँदैन नि, 70% को दोष छ हामी कमानमा, 70%। जिटिए बनाउनु भन्नुहोस् कि एमएलए होस् कि एमपी होस्, कुनै पनि भोटमा कमानेको भूमिका हुन्छ। कमानमा काम गर्ने लेबरको पनि एउटा भोट, सुट लाउनेको पनि एउटै भोट हो, गन्ती त एउटै आउँछ होइन। त्यसले गर्दामा सबैलाई बराबरी हुनुपर्छ। बजारले काम पाउँछ, बस्तीले लोन पाउँछ, कमानेले चाल पाउँछ भन्छ नि। हामी चाल पाउने मात्रै। आजसम्म कतिजना कमानको नानीहरूले नोकरी पाएको छ भन्नुहोस् त? 88-86 सालदेखि हामी आन्दोलनमा लिप्त भएर आएको नि त। डिजेसी भयो, कतिजना कमानेले काम पायो? जिटिए भयो, कतिजनाले पायो लु भन्नुहोस् त? छ आउनेमा गन्ती गर्नु छ। सबैले पाउनुपर्छ, सबैलाई एउटै नजरले हेऱ्यो भने पो हुन्छ त हौ, हुँदैन लु भन्नुहोस् त, छैन नि त त्यो। त्यो कारणले गर्दामा जुन प्रकारले आज रासिन हेर्नुहोस्, मैले भन्दै थिएँ नि रासिन, आज तपाईँले डिजिटल कार्ड पाउनुभएको छ। एउटा कार्ड त तपाईँले 5 केजी आँटा, 6 केजी चामल महिनामा पाउनुपर्छ। आज कति पाउनुहुन्छ तपाईँ? हप्तामा 4.5 दिन दोकान खोल्न आउनुपर्छ।
र आज यो खरसाङ सब डिभिजन तिनधारे महानदी समष्टि अन्तर्गत शिवखोला सिबिटारको तत्त्वावधानमा हुन गएको सभाको सभाध्यक्ष महोदय, साथै खरसाङ ब्रान्चका डिटिपिएलओका सभापति भाइ प्रणम रसाइलीज्यू, यसरी नै यस समष्टिका पदाधिकारीगण, यसरी नै शाखाका सम्पूर्ण पदाधिकारीगण अनि सबैलाई मेरो गोर्खे अभिनन्दन। र आजदेखि हामीले गेट मिटिङ सुरु गरेको छौँ। बिहान हामी दार्जिलिङदेखि पनि तल कुसिमेङ चियाबारीमा बस्छु म, मेरो पनि सबै परिवारहरू कमानमै काम गर्छ र हामी बिहान 3:30 उठेर हिँडेको। र आज हामी यसरी किन लागि परेको छौँ? आज मात्र होइन, म पहिल्यैबाटै यसरी नै हिँड्छु। म अब पहिला अन्य पार्टीमा हुँदा पनि हामी यसरी काम गरेको हो। किन भनेदेखि तपाईँ र म एउटै हो। मेरो पनि घर आज मेरो नाममा छैन, मेरो जमिन मेरो नाममा छैन। दुई पुस्ता हाम्रो बितिसक्यो, अब हामी बित्दा 3 पुस्ता हुन्छ। हाम्रो यो कमानले खुन पसिना चुसेर हामीलाई गाडेको अब भनौँ न होइन। र यो आज चियापट्टिको बुट्टा उखाल्दाखेरि पनि अब हाम्रो जिजुबाजेको खुन गनाउँछ यहाँनिर, पसिनाले सिचेको हाम्रो यो राम्रो राम्रो जग्गामा फ्याक्ट्रीहरू बनिएको छ, राम्रो जग्गामा म्यानेजरको बङ्गलोहरू बनियो, अनि जति पनि राम्रो चिया हुने जग्गाहरूमा सबै उहाँहरूले गाछ रोप्ने काम भयो पहिला। यो जम्मै रोप्ने तपाईँ र मेरो जिजुबाजेहरू। अनि जहाँ जङ्गल बाघ भालु लाग्ने, चितुवा लाग्ने, साँप बिच्छीहरू, अब दुनियाँभरको जनावरहरू लाग्ने जग्गाहरू चाहिँ हाम्रो जिजुबाजेले फाँडेर आफ्नो भस्मे बारी, आफ्नो अम्लिसो बारी, आफ्नो अलैँची बारी, आफ्नो कोठेबारी, आफ्नो घरहरू बनायो त्यो जग्गा। र आज बनाएर यत्रो बसेर आइसक्यौँ हामी, तर आजसम्म पनि हाम्रो नाममा त्यो आजसम्म सरकारले हस्तान्तरण भन्छ, आजसम्म हामीलाई पट्टा भन्छौँ हामी है, आजसम्म हामीले पाएको छैनौँ। र हिजो अस्ति।